वर्ल्डको ग्लोबल वार्मिङको चपेटा यहाँ नेपालमा परिरहेछ। त्यसकारण चाहिँ अब हामीले यहाँ आइसके पछाडि अब के गर्न सकिन्छ? अघि हाम्रा उपमेयरजीले कुरो उठाउनु भयो कि हाम्रो प्रदेशबाट यो विगतमा सङ्घीयता आइसके पछाडि सङ्घीयताको अहिले एकातिर वकालत गर्ने मान्छेको सङ्ख्या कम आइरहेछ भने अर्कोतिर उसको डिमेरिटमा चाहिँ कुरो गर्ने मान्छेहरूको जमात दिन प्रतिदिन बढ्दै गइरहेछ। यो सङ्घीयता आउनुभन्दा अगाडि हाम्रो मध्य प्रदेशकै हरेक जिल्ला, हरेक नगरपालिकाको स्थिति के थियो हामी सबैको अगाडि नै छ र यो 7 वर्षमा हाम्रो कहाँ पोजिसन गएको छ त्यसको पनि स्थिति हामी अगाडि नै हो। हुनसक्छ हामीले जहाँ सोचेका थियौँ त्यहाँसम्म पुग्न सकेका छैन, तथापि धेरै विकासहरू नभएको होइन। विगतमा कोभिड महामारी आयो देशमा, यो वर्ल्डकै इफेक्ट भयो, तर स्थानीय पालिकाहरू नभइदिएको भए जुन हिसाबले कोभिडको जुन कन्ट्रोल भयो नेपालमा, त्यो स्थानीय पालिकाहरू नभइदिएको भए धेरै समस्या हुन्थ्यो। विगतको ट्रेन्डमा जिल्लाबाट चाहिँ हुने र गाविसबाट अहिले भनिरहेछ धेरै रिसोर्सेसहरू लागिरहेछ। म त के भनिरहेको छु, अहिले सङ्घीयता आइसके पछाडि जनप्रतिनिधि धेरै कम भएको छ। यही जिल्ला धनुषा जिल्लामा 100वटा स्थानीय पालिका गाविस थियो तत्कालीन, त्यो 100 गाविसमा 47को दरले 4000 4500 जनप्रतिनिधि गाविसको बेलामा हुन्थ्यो। अहिले कतिवटा पालिका छ? अहिले 15-20वटा पालिका होला। 20वटा पालिका हजारवटा जनप्रतिनिधिमा सीमित भएको छ। त्यसकारण चाहिँ यो सङ्घीयताबाट चाहिँ धेरै ठुलो हामी जनप्रतिनिधि धेरै आइसकेका छ भन्ने होइन। हामी तुरुन्त तुरुन्तमा एकदम पोजिटिभ र तुरुन्तमा नेगेटिभ भइहाल्छौँ। त्यसकारण चाहिँ हामीले समन्वय गर्ने जरुरी छ। उपमेयरजीलाई म आग्रह गर्छु, हामीले कसैले मात्रै गाली गरेर हुँदैन। म पनि 5 साल मेयर भएर चलाएको मान्छे हो। हामीले जब मेयर भइसके पछाडि प्रदेश र सङ्घलाई गाली गर्ने, प्रदेशले स्थानीय पालिका र सङ्घलाई गाली गर्ने र सङ्घले स्थानीय र पालिकालाई प्रदेशलाई गाली गरेर मात्रै हुँदैन। समन्वयकारी भूमिका हामीलाई हुनुपर्छ। अहिले 753वटा स्थानीय पालिका छ, 7वटा प्रदेश छ। जम्मा 15% बजेटमा 753 पालिका, 15% बजेटमा चाहिँ 7वटा प्रदेश। बजेटको अनुपात हामीलाई पुगेको छैन। यो लगभग लगभग स्थानीय पालिकालाई पनि बजेटको रिसोर्सेस बढाउनु पर्यो, किनभने जति काम छ त्यहाँ त्यो अनुपातमा बजेट छैन र धेरै काम गर्नुपर्ने जरुरी छ त्यहाँ स्थानीयबाट। त्यसकारण चाहिँ बजेटको रिसोर्सेस सङ्घ सरकारबाट बढाउनु पर्छ र स्थानीय सरकारले प्रदेशका मान्यहरूसँग पनि समन्वय, आफ्नो आफ्नो पालिकामा पर्ने प्रदेशका मान्यहरूसँग पनि समन्वय गरेर यहाँ आवश्यकता के छ उहाँहरू पनि बजेट बनाउने बेलामा समन्वयकारी भूमिका भइदियो भने त्यहाँ पक्कै चाहिँ त्यहाँका मान्यजीहरूले त्यहाँका आवश्यकता अनुसारका बजेटहरू पार्न सफल गर्नुहुन्छ। नभए यस्तै किसिमका समन्वय भएन भने त्यहाँ आवश्यकता के छ, उहाँको नजरियामा के भयो र चाहेको के छ भने त्यो समस्या आउँछ। त्यसकारण चाहिँ अहिले चाहिँ त्यो समन्वयकारी भूमिकामा हामी गयो भने पक्कै हाम्रो अगाडि काम सजिलो हुन सक्छ। नभए एका थरीको काम एकातिर हुन्छ, अर्को थरीको काम अर्कोतिर हुन्छ। त्यसकारण चाहिँ प्रदेश सरकारले पनि यसपालि 1 करोड वृक्षारोपण प्लानिङ गरेको छ मध्य प्रदेशमा कि 1 करोड वृक्षारोपण कार्यक्रम गरौँ। अब मध्य प्रदेश सरकार मात्रै होइन, त्यो सबै स्थानीय पालिकासँग पनि मिलौँ, यहाँ भएका विभिन्न सङ्घ संस्थाबाट मिलौँ, नेपाल प्रहरीसँग मिलौँ, नेपाली सेनासँग, एपिएफसँग मिलेर होस्, विभिन्न कोही अभियन्ताहरू छन् भने ती अभियन्ताहरूसँग पनि मिलेर ती एक एक बिरुवा लगाइरहेछ, त्यसको कसरी संरक्षण गर्न सकिन्छ, त्यसलाई कसरी प्रवर्धन गर्न सकिन्छ, त्यतातिर मिलेर 1 करोड वृक्षारोपण गर्ने प्लानिङ गरेको छ र त्यसका लागि बजेट पनि छुट्याएको छ।